हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू लाइफ ड्यामेज, लाली बजार, काजी र मिज्यूले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन चारवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ लाइफ ड्यामेज फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सुरक्षा पन्तको मुख्य भूमिका रहेको चलचित्र लाइफ ड्यामेज यही जेठको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यतिखेर यो फिल्म दोस्रो हप्तामा चलिरहेको छ। यतिखेर यो फिल्म दोस्रो हप्तामा चलिरहेको छ र अहिले दोस्रो हप्तासम्म आइसक्दाखेरि भने चाहिँ यो फिल्म लगभग त 1-1.5 दर्जन जति हलहरूमा मात्रै चलिरहेको छ। साथीहरू, लाइफ ड्यामेज फिल्म कमेडी जनरमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट ठिकठाक रेस्पोन्स मिलेको छ र बक्स अफिसमा हेर्ने हो भने यो फिल्मले कमजोर नै कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 13 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 30 देखि लिएर 33 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 14 दिन अर्थात् 2 हप्ता पार गरिसकेको छ भने आज 14 दिन पनि यो फिल्मले ठिकठाकको मात्र कलेक्सन गरेको छ। एक त यो फिल्म सीमित हलहरूमा चलिरहेको छ र जुन हलहरूमा आजको दिन यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने 20 देखि 25 प्रतिशतको देखिएको छ र आज 14औं दिन भने यो फिल्मको कलेक्सन लगभग त 1 लाखभन्दा माथि रहेको बुझिएको छ। लगभग त 1 करोड हाराहारीको बजेटमा बनेको फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 1.5देखि 2 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मले गर्न सकेन र यो फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। र भोलि शुक्रबारबाट दुईवटा नेपाली फिल्महरू साथै केही हलिउड बलिउडको फिल्म प्रदर्शनमा आउँदैछ, तर पनि यो फिल्म केही हलहरूमा चल्ने देखिरहेको छ। भोलिबाट लगभग त यो फिल्म एक दर्जन ती हलहरूमा चल्ने सम्भावना देखिरहेको छ र यो फिल्मको लाइफ टाइम कलेक्सन अब लगभग त 40 लाखसम्म पुग्ने अनुमान गरिएको छ। अब हामी चर्चा गर्न लागिरहेका छौँ लाली बजार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, समाइरा थापा, मुकुन्द कुमार श्रेष्ठ, प्रशंसा सुवेदी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र लाली बजार गएको वैशाखको 25 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर 130 भन्दा बढी हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा निकै बब्बालको सोच पाएको छ। तपाईँहरूलाई जानकारी गरौँ, आज 21औं दिन पनि नेपालमा सर्वाधिक सोच पाउने फिल्ममा लाली बजार नै परेको छ। साथीहरू, लाली बजार फिल्म एउटा आमा छोरी बीचको सम्बन्ध र साथै वादी समुदायको कथावस्तुमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलेको छ र बक्स अफिसमा पनि यो फिल्मले गजबको कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। यो फिल्मको अफिसियल कलेक्सन हुन त अब चलचित्र विकास बोर्डले पर्सि शनिबारसम्मको सोमबार सार्वजनिक गर्नेछ, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 13 दिन बक्स अफिसमा पार गर्नुन्जेलसम्म नर्मली पनि 6 करोड 50 लाखदेखि 60 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 21 दिन अर्थात् 3 हप्ता पार गरिसकेको छ र आज 21औं दिन पनि यो फिल्मको कलेक्सन बब्बालको आएको छ। आज ईदको सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि बिदाको फाइदा यो फिल्मले निकै गजब तरिकाले उठाएको छ र केही हलहरूमा डिल डे थियो, जुन हलहरूमा त आज टिकट पाउने अवस्था पनि देखिएको थिएन। यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने भने बिहान मर्निङ सोमै लगभग त 30% हाराहारीको अकुपेन्सी देखिएको थियो भने दिउँसोको सोजमा यो फिल्मको अकुपेन्सी 40देखि 50% हाराहारीमा देखियो भने अहिले इभिनिङ सोमा पनि लगभग त 50% हाराहारीको अकुपेन्सी देखिएको छ। नाइट सोमा पनि कहीँ न कहीँ 30देखि 40 प्रतिशतको अकुपेन्सी देखिने देखिएको छ र आजको दिन यो फिल्मले धेरै हलहरू हाउसफुल गरेको छ। यसै कारणले गर्दाखेरि आज 21औं दिन पनि लाली बजार फिल्मले बक्स अफिसमा नर्मली पनि 25देखि 30 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब भोलि शुक्रबार पनि गणतन्त्र दिवसको सार्वजनिक बिदा छ र साथै आइतबारसम्म लगातार सार्वजनिक बिदै भइरहेको कारणले गर्दा ती दिनसम्म यो फिल्मको कलेक्सनमा अझै बबालको जम देखिने देखिरहेको छ। भोलिबाट नयाँ फिल्महरू प्रदर्शनमा आउँदा पनि यो फिल्मको सोजहरूमा खासै असर पर्ने देखिरहेको छैन। लगभग त मेरो विचारमा भोलिबाट नयाँ फिल्म प्रदर्शनमा आउँदा पनि यही फिल्मले नेपालमा सबैभन्दा बढी सोच पाउने सम्भावना भोलिको दिनमा देखिरहेको छ। यो फिल्मले भोलिको दिनहरूमा कतिको सोच हलहरूमा पाएको छ, त्यो हामी अवश्य पनि भोलि बिहान तपाईँहरूलाई जानकारी गराउने नै छौँ। लगभग त 1.5देखि 2 करोडको बजेटमा बनेको फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति 4 करोड माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सनलाई फिल्मले पार गरिसकेको छ र यो फिल्म 2083को पहिलो सुपरहिट फिल्म पनि बनिसकेको छ। र लगभग त भोलिसम्ममा यो फिल्मले 7 करोडको आँकडालाई पार गर्ने देखिरहेको छ। फिल्मको लाइफ टाइम कलेक्सन 8 करोडभन्दा माथि जाने सम्भावना पनि देखिएको छ। अब यो फिल्मले भोलि नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, यो फिल्मको लाइफ टाइम कलेक्सन अब 8 करोडसम्म पुग्छै पुग्दैन या त्योभन्दा माथि नै जान्छ, त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ काजी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, केके अधिकारीको मुख्य भूमिका रहेको चलचित्र काजी यही जेठको 8 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर लगभग त 120 भन्दा बढी हलहरूमा चलिरहेको छ भने यो फिल्मले ठिकठाकको सोचहरू पाइरहेको छ। साथीहरू, काजी फिल्म श्रीमान श्रीमती बीचको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स पनि मिलिरहेको छ, तर अपेक्षा गरे अनुसार यो फिल्मले बक्स अफिसमा कलेक्सन गर्न सकिरहेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 6 दिनसम्ममा लगभग त 40देखि 50 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब चलचित्र विकास बोर्डले शनिबारसम्मको अफिसियल कलेक्सन सोमबार कति सार्वजनिक गर्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन अर्थात् पहिलो हप्ता पार गरिसकेको छ र आज सातौँ दिन पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी यो फिल्मको हेर्ने भए लगभग त 10% माथि देखिएको थियो भने दिउँसोको अकुपेन्सी लगभग त 20%भन्दा माथि देखियो भने इभिनिङमा पनि लगभग त 20-25%को अकुपेन्सी देखिने देखिरहेको छ र नाइट सोमा निकै नै कम सोजहरू छ, जुन सोजमा लगभग त 10-15%को अकुपेन्सी देखिने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज सातौँ दिन पनि काजी फिल्मले बक्स अफिसमा लगभग त 5देखि 7 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र तपाईँहरूलाई जानकारी गरौँ, भोलि शुक्रबारबाट यो फिल्म धेरै हलहरूबाट निस्किने देखिरहेको छ, किनभने यो फिल्मको एडभान्स बुकिङ भोलिको निम्ति जम्मा 15वटा हलले मात्र अहिलेसम्म ओपन गरेको छ। यसै कारणले गर्दाखेरि भोलिबाट यो फिल्म बढीमा बढी 2देखि 3 दर्जन हलहरूमा मात्र चल्ने देखिएको छ। लगभग त 2 करोड हाराहारीको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन सम्भवतः यो फिल्मले नगर्ने नै देखिरहेको छ र योभन्दा फरक नपर्ला कि काजी फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन अब कहाँ गएर रोकिने हो त्यो भने चाहिँ हामी चलचित्र विकास बोर्डले सोमबार अफिसियल कलेक्सन सार्वजनिक गरिसकेपछि नै हामी अनुमान लगाउन सक्नेछौँ। र विपिन कार्कीको यो वर्षको काजी फिल्म दोस्रो फ्लप फिल्म बन्ने सम्भावना देखिएको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ मिज्यू फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, सौगात मल्ल, टेरिया मगर आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मिज्यू पनि यही जेठको 8 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर लगभग त 130देखि 150वटा हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा राम्रै सोजहरू पाइरहेको छ। साथीहरू, मिज्यू फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ र जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई राम्रो रेस्पोन्स पनि मिलिरहेको छ। तर अफसोस काजी जसरी नै यो फिल्मले पनि बक्स अफिसमा अपेक्षा गरे अनुरूप कलेक्सन गर्न भन्ने चाहिँ सकिरहेको छैन। हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 6 दिनसम्ममा बढीमा बढी 50देखि 60 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब चलचित्र विकास बोर्डले सोमबार अफिसियल कलेक्सन सार्वजनिक गर्दा कति सार्वजनिक गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन अर्थात् पहिलो हप्ता पार गरिसकेको छ र आज सातौँ दिन पनि यो फिल्मले ठिकठाकको मात्र कलेक्सन गरेको छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने लगभग त 15% हाराहारीमा देखिएको थियो। दिउँसोको अकुपेन्सी 20देखि 25%मा देखियो भने इभिनिङमा लगभग त 25देखि 30%को अकुपेन्सी देखिएको छ र नाइट सोमा पनि 15-20%को अकुपेन्सी देखिने देखिएको छ। यसै कारणले गर्दाखेरि आज सातौँ दिन मिज्यू फिल्मले बक्स अफिसमा लगभग त 8देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र तपाईँहरूलाई जानकारी गरौँ, भोलि शुक्रबारबाट यो फिल्मको सोजहरू अझै कम हुने देखिएको छ। भोलिको यो फिल्मको सोजहरू चेक गर्ने हो भने प्रायः जसो हलले एक एकवटा सोज दिएको छ भने कुनै कुनै हलमा मात्र दुईवटादेखि तिनवटा सोज यो फिल्मले पाएको छ। लगभग त 2 करोड माथिकै बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति 4देखि 5 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन सम्भवतः यो फिल्मले नगर्ने नै देखिरहेको छ। अब भोलिदेखि पाएको सोजहरूमा यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्ने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र यो फिल्मको लाइफ टाइम कलेक्सन अब कहाँ गएर रोकिन्छ त्यो भने हामी चलचित्र विकास बोर्डले सोमबार अफिसियल कलेक्सन सार्वजनिक गरिसकेपछि नै अनुमान लगाउन सक्नेछौँ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।